गुन्द्रुक ग्वाल्ने बोजूको फोटो खिचेर लगेको ल।
तपाईँ राम्रै हुनुहुन्छ नि त बोजू, त्यही भएर फोटो खिच्नु मन लागेको।
ल अन्त नि गर्मी भएछ यस्तो गरिदिने, यस्तो।
पोज दिनु न त, पोज दिनु न। अब डेन्जर।
लु एकजना कराएपछि सबै बौलाउँछ के फेरि।
बजारै हल्लायो त के हो यो यस्तो?
लु कराउ त सुस्मिता, कोहरा छ भनेर चारजना खानु कहाँ छोडिन्छ हामी।
राईको छोरी हो, त्यही भएर के
राईको छोरी भएर जनाउनु परेन।
अबदेखि जाँड खान आउनुपर्छ बिमारी भएर।
जाँडै खानु, जाँडै खानु।
हजुर होइन, ऊ गर्नुलाई।
हेलो, स्वागत छ फेरि पनि अर्को भिडियोमा। म चाहिँ आज भाउजू बुहारीहरूसँग ठ्याक्कै बयार टिप्नु जाउँ भन्ने चतरातिर जङ्गल हिँडेको। बयार चाहिँ भेट्ने हो कि होइन, हिँड्दैछु जाँदैछु। अनि त्यहाँ चौरीमा भेटौँ है भन्ने सल्लाह छ है। अनि म जाँदैछु, भाउजूहरू आइसक्नु भयो होला, म जाँदैछु। ऊ त्यही परको चौरीमा चाहिँ भेटुने भन्ने सल्लाह थियो होइन, तर आइपुग्नु भएको छ कि छैन, म चाहिँ जाँदैछु। अनि आज बाहिर टिप्नु अस्तिबाट जाउँ जाउँ भनेको, आज चाहिँ जस यसो सल्लाह गरेर तिनजना जाउँ भनेको, को को आउनुहुन्छ चौरमा हेरौँ। अनि बाहिर चाहिँ भेटिने हो कि होइन। यहाँ ट्र्याक्टरमा चाहिँ पुरा काम, धुलो के हो यो, बालुवा लाउँदै हुनुहुँदैछ दाईहरूले। तर भाउजू र बुहारी चाहिँ आउनु भएको छैन रहेछ, आउनै भएको छैन रहेछ। ओ धुलो त कत्रो हो। अब आइपुग्नु भएन, म घरै जान्छु है त, उतैनिर हो, 2-3 घर उता। अनि म चाहिँ होइन हिजो युट्युब लाइभ बसेको थिएँ, कसै कसैले हेर्नु पनि भयो होला, तर के कस्तो छाडा छाडा च्याट कमेन्टहरू गरेको थियो। त्यहाँबाट निस्किएको रहेछ। ऊ भर्खर उहाँ निस्किँदो रहेछ, म चाहिँ आइपुग्यो होला भनेर। खोइ सोल्टिनी चाहिँ, सोल्टिनी मेरो पार्टनर ग्रुपहरू आउँदैछ ल हेर्नुहोस्। आज त चारवटा आँखा भएछ त भाउजू, चस्मा लाउनु भएछ त।
आँखा पुरा हान्छ नि त धुलोले।
ए हो, आफ्नै तालमा हिँड्यौँ ल अब हामी।
हाई हेलो नमस्ते सेवाको सबैजनालाई, युट्युब फ्यामिलीहरूलाई माया गरिदिनु होला।
मेरो युट्युब फ्यामिलीहरू लगभग लगभग हुनु आँटिसक्यो है, 800 जना।
Welcome to my YouTube channel.
यता पनि Vlogger यता हेर्नु ल।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
ल है, म चाहिँ हिरो नि है भ्लगमा, दुवैजनाको भ्लगमा म चाहिँ हिरो नि हो।
कति कमेडी होला नि
मैले अनि के भन्दै थिएँ क्या, हिजो सुनाउँदै थिएँ नि त, म लाइभमा बसेको छाडा छाडा पढ्नै नहुने कमेन्टहरू आएको थियो होइन, त्यस्तो पनि हुँदो रहेछ।
टल्केको।
जे होस् अनुभव चाहिँ गरेँ। दाजु भयो टिप्नु हिँडेको दाजु हो,
हो भन्नु।
पाउँछ कि पाउँदैन कुनै।
अनि युट्युब कसरी यसरी बस्नु भएको? यसरी पो बस्नु त, ठाडो पो बस्ने हो त। हो
अनि अब मैले चाहिँ यस्तो के अरे तेर्सो बनाएर ऊ आउँछ होला भने नि त, अब चाहिँ आउनु भयो नि त। तर मलाई यस्तो छाडा कमेन्ट गरेको थियो, म त्यो जस चलाउनु थालेपछि हरेक फेस गर्नुपर्ने रहेछ।
त्यस्तै हो, मान्छेहरूको आफ्नो आफ्नो सोच होइन।
मैले त्यस्तो चाहिँ बरु हेर्दा नि नहेरोस्, कमेन्ट नै नगरोस् लाग्छ, के गर्नु। त्यस्तै भइहाल्यो। मलाई एकदम छाडा कमेन्ट गरेको थियो है साथी हो, यो चाहिँ अब सुनाउनु मन थियो सुनाइहालेँ।
ठिकै छ, त्यस्तो बोल्ने मान्छेको सद्बुद्धि आओस् होइन,
त्यही त। अब केमा जाने हामी,
मुखमा सरस्वतीको बास गरून्।
केमा जाने?
गाडीमा
चार खुट्टेमा, चार खुट्टेमा जाने गाइज।
गाडीमा जाने होइन?
चार खुट्टे त आयो गाइज, तर हामीले लाँदैन होला गाइज।
बस त आउँदैन।
खाली खाली रहेछ गाइज।
ल अब केमा जाने हो? हाम्रो चाहिँ गाडी टुङ्गो छैन, गाडीमा अहिले एकछिनमा है, एकछिनमा केमा गइन्छ, एकछिन पर्खिँदैछौँ रोडमा।
रोक्यो यार बुलेर मलाई हेरेर अङ्कलहरू। बस आउँदैछ।
ल हामी चाहिँ टेम्पूमा सरर चतरा जाँदैछौँ है। ल
ससरा ससरा बाटोमा सजिलो भने खतरा भयो सुस्मिताले।
मास्क पनि बोक्नु भयो। बिमारी हट्यो त।
टेम्पो नै बिभाएर हटियाएकै हो।
खै त चतरा चतरा बाटो त खतरा भन्छ, बाटो त सजिलो रहेछ त सुस्मिता।
बिहिबारे हट्या भेटिन्छ हो। ल
जाडो चिसो चिसो हावा है एउटा
आयो, यो सर्दुको खोलाको पुल हो नि त। ओ my God, वाए दाइ कस्तो गरेर।
ल ल ल बस्नु।
ल ल ल ल बिहिबारे हट्या अरे। हामी बिहिबारे हट्या सँगसँगै बाहिर गाडीतिर।
भित्र छिर्नु त।
ए चारजनै बस्ने।
ल चारजना
ओ चारजना बस्ने हो भाउजू मेरो काखमा अब।
होइन।
लु यहाँ चाहिँ अब पाँचजना, अब पाँच।
150 रुपियाँ गोटा पर्छ है।
ड्राइभरसँग छ तपाईँ लु मेरो काखमा बस्नु।
आइया आधी आधी हुन्छ हुन्छ, आधी आधी बस।
दुईजना
ल लु हाम्रो भाउजू त मेरो काखमा, आधी सुस्मिताको आधी मेरो।
नानी भए म त
150 नै हो त।
ल बिहिबारे हटिया भन्ने ठाउँ चाहिँ आइपुग्नु लाग्यो। ए आएछ ल,
म त सबै छेलेर यहाँ केही पनि देख्दै छैन।
ए मेरै टाउको छ त फेरि।
हुन्छ हुन्छ।
काटेर फ्याँक्नुपर्छ क्या हौ।
आँखा देख्नु टाउको त टेम्पो अगाडि लाइट
ठ्याक्कै हामी चाहिँ हटिया बिहिबारे हटिया आइपुग्यौँ। यहाँबाट कान्छी हिँड्दै जाने
कहाँ यहाँ अब सफारीमा जानुपर्छ नि यार।
भनेको ठाउँमा, यहाँबाट पनि। ओ तेरि लु स्टप।
तपाईँहरूलाई अब मन दुख्छ होला, 250 मात्रै दिनु ल।
हामीलाई
होइन होइन, यता तपाईँलाई 250 दिनु भने मारिहाल्नु भयो।
म त हामीले बोलेको कुरा कस्तो मिल्नु भयो भनेर म त कस्तो खुसी भएको।
आयो फेरि फेरि माइनस भयो कि के भनेर होइन।
अनि बस्नु न एकछिन त।
ल
बाहिर रिसाउनु होला लु।
मेरो झोला
ल हामी चाहिँ अब यहाँ ट्याक्कै टेम्पूको भाडा तिरेर हटिया एकछिन भर्ने छौँ।
झन्डै झोला चाहिँ
त्यसपछि फेरि सफारीबाट कहाँ जाने?
हामी पनि 250 हो।
जङ्गलतिर जाने।
लु दाइ
जङ्गलै होइन त नि, कहाँ पाउँछ त ऊ? बाहिर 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 अरे बाहिर।
दिइहाल्नु
पैसा मिल्यो,
हामीसँग त यस्तो मात्र छ नि फेरि।
पैसा मिल्दैछ। यहाँ चाहिँ हाम्रो टेम्पूको भाडा यता हाम्रो भाउजूले दिँदै हुनुहुन्छ नि।
हजुर अरू बजार भन्नु नि अनि।
भरे भेटौँ है, त्यही त भरे भेटौँ।
ए म त भरे भेटौँ भन्नु चाहिँ के भनेको त पैसा पैसा।
बजार भन्नु पऱ्यो नि, बजार
ए ल ओहो तपाईँको लु चाबी झऱ्यो, लु भयो लु
साँच्चीकै
ल है ल है घरतिरको
ल यस
उता बदमतिर हाम फाल्न आँटे जस्तो फिल भयो मलाई त। तपाईँ
बदाम भर्खर निस्किँदैछु।
को चाहिँ म
लु बजार आएँ लिन। खै सोल्टिनी चाहिँ कहाँ?
त्यो त खानाहरू गर्दैछ, खाना खाएर आउँछ।
भाउजू
खुट्टा कहिले हो मेरो खुट्टा कालो।
जो चाहिँ हाम्रो खुट्टा फिलामाथि बस्छ उसको चाहिँ गर्छ अरे।
म जोगेर बसेको नि त।
काम छ त त्यसरी।
आयो ल हामी चाहिँ बजारभित्र छिरिसक्यौँ है।
हाम्रो बाबा त्यसरी
हाम्रो बाउलाई के बुनेर यहाँनिर उ गर्ने पठाउने बेला भयो।
बाह्र बज्छ होला भनेको बाह्रै झन्डै बजेछ।
गुन्द्रुकहरू
गुन्द्रुक हेर्नु, गुन्द्रुक ले गुन्द्रुक।
पुरानो होइन यो त?
कसरी हो बोजू गुन्द्रुक?
50
कसरी कुरुवाको?
मानाको।
ए भाउजू सस्तो रहेछ त
नयाँ हो पुरानो बोजू?
यो।
होइन, म त नयाँ हो,
नयाँ हो? यसो कलर हेर्दा त नयाँ हो कि जस्तो छ, कस्तो छ खाइहाल्नु नि।
नयाँ हो, पुरानो
मिठो रहेछ खानु त,
कुन लाने?
नयाँ हो यो?
नयाँ हो।
नयाँ रहेछ खानु।
तोकियो
यो चाहिँ
नयाँ हो?
हजुर।
नयाँ?
अँ,
ए
यो चाहिँ
यो पनि 50, त्यो पनि 50। आमा, फोटो खिचेर लाने भए केटीहरू के के
बुढी आमाको निकालिदियो ल।
के परे कहाँ?
गुन्द्रुक गुन्द्रुक
उहाँ बाङ्गेबाट हो कि के हो?
मिठो रहेछ।
मिठो रहेछ हौ।
उहाँकोमै किनेको थियो होला एकचोटि उहाँको।
लानु होला, लैजाउँ ल।
ल
के गर्न आँट्यो मारेर?
गुन्द्रुक वाल्ने बोजूको फोटो खिचेर लगेको ल।
तपाईँ राम्रै हुनुहुन्छ नि त बोजू, त्यही भएर फोटो खिच्नु मन लागेको।
ल अन्त नि गर्मी भएछ यस्तो गरिदिने यस्तो।
पोज दिनु न त, पोज दिनु न। अब डेन्जर।
ल गुन्द्रुक एक एक माना जाउँ। मैले त 100 रुपियाँमा लिएर आएको।
लु दिनु हामीलाई। यो पनि चाख्नु कस्तो छ यो?
यो एक माना हालिदिएको
म त रायो लग्छु ल,
हो हाम्रो पनि छ हौ। उयो रायो दिनु बोजू ल, तोरीको।
एकदम अचार खान राम्रो हुन्छ है।
लु दिइहाल्नु एक माना।
म त रायोको लग्छु।
यो एक माना दिनु, यो दुई माना
हामीलाई गुन्द्रुक
त्यो चाहिँ अचार खानुपर्छ नाना, त्यो चाहिँ अचार खाऊँ
दिनु।
थाल्यौँ ल।
न। यो चाहिँ सब्जी खाँदा ठिकै हुन्छ।
हेऱ्यौ
ए भरेको पनि गर्नु।
घरमा पनि दिनुहुन्छ नि हजुरआमाले त नि थपी पनि दिनुहुन्छ है।
ए यो यसो गर्नु ल, फाल्टो फाल्टै। तपाईँ एक माना लाने?
मैले लगेको एकचोटि
हामी फाल्टो फाल्टै हो क्या।
है हजुरआमा।
थपनी पनि दिनुहुन्छ हजुरआमाले, मलाई थाहा छ नि, एकचोटि मैले अस्ति यहाँबाट लगेको हजुरआमा।
यहाँ चिप लाउँदैछ यहाँ चाहिँ।
भिडियो नभएको रहेछ हौ। के भएको फोन?
यो कान्छी बुहारीले भिडियो गर, तर उसको चाहिँ क्यामेरा नै
फर्स्ट टाइम हो नि त, त्यही भएर अलिकति अनुभव बटुल्दैछु भन न।
फेरि भन्नु त नाना।
फर्स्ट टाइम यो के अरे क्यामराम्यान हुँदैछ, त्यही भएर चाहिँ उसको घरिघरि झुकिँदैछ
अनुभव बटुल्दैछु होइन।
मैले हिजो लाइभ बसेर अनुभव बटुलेको त।
जस्तै भन न।
हाम्रो हजुरआमा पनि हँसिलो हुनुहुन्छ, त्यस्तै होस् है यो गुन्द्रुक पनि हाँसिरहोस् है
हँसिलो
हजुर अँ, एक एक माना
कन्टीमा।
लु एक एक माना सबैमा।
होइन त? ल हस् बोजू, धन्यवाद।
त्यस्तै
धन्यवाद आमा।
धन्यवाद छोरी।
हेर्नु गुन्द्रुक लिने धरानबाट आएकै हामी हजुरआमा। सुन्नुभयो हजुरआमा?
हजुर।
धरानबाट गुन्द्रुक लिन आएकै हामीले।
लु लु लु, झोला बोक्ने मान्छे
हल्ला फेरि सानो होइन, यहीँनिर तिनजना छौँ गराएको।
जुत्ताले कभर बदाम। बदाम कसरी?
बदाम चाहिँ केही होइन, गुन्द्रुक किनेकोले हजुरआमाले हामीलाई बदाम चाहिँ दिनुहुँदैछ
होला।
लु दिनु
फ्रीमा फ्रीमा।
घाम ताप देखाउन तिनीहरू भन्नुहुँदैछ हजुरआमाले।
लु राख्नुहोस्। ए
धन्यवाद।
भिडियो गरेर लगेको 50 रुपियाँ ल्याउनु।
ला महँगो हजुरआमा हो।
50 रुपियाँ। लु जाउँ अब के लाग्ने?
ओ भुस ल
ल के लाने अब? दाल।
यो पनि बोका झोलामा यी दालहरू त
यता चाहिँ दालको थुप्रो रहेछ, यता दाल।
कसरी
दाल भयो। यहाँ दाल किन्दै हुनुहुन्छ भाउजू बुहारी, म चाहिँ हेर्ने मात्रै हो। मेरो त रातो दाल मन पर्दैन कि
उहाँ चाहिँ हेर्ने होइन साथीहरू, के गर्ने भने नि उहाँ माइती आउने अनि दाल भात खाने हो मासुसँग।
डायलग मारिसक्यो।
म दाल किन्दिनँ, म माइती आएर खान्छु भन्दै।
अँ सही सही सही, त्यही भएर मैले नकिनेको।
भनाइ मात्र हो भने नि
अब के लग्ने?
मैले
होइन, भयो होस् नि।
कसलाई?
नयनलाई क्या अँ
नयनलाई? यहाँ चाहिँ भाउजूले लुगा किन्दै हुन्छ नानीहरूको लागि।
अनि हाइनेक छ ऊ छोरीको बच्चाको 3 वर्षको
हामी चाहिँ लुगा पसलतिर आइपुगेको छौँ त्यता। ठ्याक्क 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 ठ्याक्क।
होइन, यस्तो त होइन।
अप्ठ्यारो भएको पानी नभएर।
बजार यहाँ ड्याममै सामान लिन चाहिँ आउनुपर्ने रहेछ नि। ए उसले चिनेको चिनेको होला, आउनु ल
अरू के लानु पर्छ?
आउनु।
ल आउने यसो।
खै लुगाको खोजी हुँदैछ यहाँ।
ट्राउजर भनेको औ त्यो त मलाई नै हुन्छ,
हुन्छ पनि। अब तपाईँ जत्रो भइसक्यो छोरा, योभन्दा अलिक सानो छैन?
कसलाई? ए नयनलाई? यो त हुँदैन, अलिक सानो साइजमा गर्नु न।
त्यो त मलाई नै हुन्छ,
किन नराखेको त हौ?
मलाई र पनि लामो हुन्छ।
लुगाको साइज पाइएन, पसल पसल कुदै कुदै छ।
यो कसरी छ आजकल यस्तो?
ठ्याक्कै नानीहरूको लागि।
यो त मोटो पो रहेछ।
त्यो त के अरे हो, जेन्ट्सको हो, लेडिसको पातलो होइन, मोटो हो, पातलो चाहिँ यो
यो पातलो कसरी छ यो पातलो चाहिँ?
पातलो 600, मोटो 800। घटाइदिनु 1250को हो क्या, 800 त आउँदैन।
800 दिन्छु ल।
मन पराइहाल्नु भयो उहाँले।
लु भइगयो, 800 नभन्नु होइन, 900 रुपियाँ दिनु मैले।
800मा दिन्न, 800मा।
म त हामी कपडा लाइनतिर छु।
यहाँ कपडाको बार्गलिङ हुँदैछ।
850 नै, मलाई पनि घाटा हुँदैन, तपाईँलाई पनि घाटा हुँदैन।
अनि के खुकुरीहरू पनि लाने?
कुन त के के चाहिन्छ हो, हामीलाई त थाहा छैन।
के चाहियो? चाहिँदैन हौ खुकुरी सुकुरी छोडिदियोस्।
1000 माथि फिर्ता आयो।
850 भयो।
म त खान्छ घाटा।
50 रुपियाँ घाटा खाएर दिइरहेको छु नि फेरि, साँच्चै भनेको विश्वास गर्नु न।
तपाईँले घाटा खानुभयो भने तपाईँले मेरो घर लगेर जान्छु।
कटाइ सुरुवाल कटाइ सुरुवाल
800मा दिन्न भनेको के? 800मा।
मिलाएर गर्नु, 150 रुपियाँ उल्टो
मिलाएर दिनु, मिलाएर दिनु।
हाम्रो भाउजूले फेरि थपक्क पैसा दिइहाल्नु भयो नि त एउटाले फेरि,
गरिसकेको छुइनँ।
कति बारे नि
हो भाइ, गम्छा छैन?
हजुर, गम्छा छ त,
अनि पैसा थपक्क निकालिदिनु भयो।
भाइरल भयो है, भाइरल भयो, उहाँको दोकान एकदम भाइरल भयो।
ल ल हाल्नु हाल्नु।
सुन्नुभयो, तपाईँले घाटा लग्यो भने म मेरो घर लगेर जान्छु तपाईँलाई।
50 रुपियाँ मात्रै घाटा खाएर दिएको छ चतरा बजारमा। तपाईँ धरानदेखि
घाटा
लु घाटा खाएर चाहिँ व्यापारीले कहिले दिँदैन ल, बेकारमा।
तपाईँ त कहाँ पत्याउनुहुन्छ त हजारकोमा।
म पट्टाउँदिनँ नि त।
त्यहाँ गर गर त्यहाँ भएन।
छिटो छिटो यहाँ आउनु, मिलाउनु छिटो। यहाँ भएन, यो यति कहाँ यति फिर्ताले हुन्छ, यो फिर्ताले हुँदैन नि भाइ। प्लास्टिकमा त फ्याँके फिर्ता गरेर हिँड्छ फेरि। के साह्रो भनेको भाइ, यहाँ हेर नि त लु, तिमी पनि लु यता हेर, के साह्रो।
ल उसको फोटो हालिदिनु उसको।
ए हो,
के भन्दैछ अरे?
कमेन्ट भरे सब्सक्राइब गर्दैछु, उतै खिचिदिनु अरे। फिर्ता दिनु भनेको छिटो
50 रुपियाँ मलाई घाटा लाउनु हुने भयो।
छिटो लु, 100 रुपियाँ दिनु न त अब।
पर्दैन, हेर्दैछु।
सुन्नुभयो, अब हामी गढीमा ओभर सपिङ आउँछु भारी
ओ पैसा हेर्दै हुनुहुन्छ त, हेर नि।
आउनुहोस् ल, तपाईँहरूलाई एकदम रेट
आउँछु साँच्ची 100 दिनु न त।
लु लु रिटर्न दिनु, रिटर्न। 50 रुपियाँ आयो,
मायाले भनेको
धन्यवाद कुरो
मा हेर न मेरो जहिले यहाँ टाइममा नसक्छ।
50 रुपियाँ आयो। लु भयो, 800मा आयो।
यस्तो मायाले भनेको 50 मात्र फिर्ता फेरि थपिदिनु भयो, 100 रुपियाँ थपिदिनु भनेको
1000मा 200, 800मा आयो। लु
पुग्दैन नि त हामीलाई खाजा खानु तिनजनाले यतिले। 100 थपिदिनु न फेरि, एक एक सयको खाजा खान्छौँ।
अघि पनि डिस्काउन्ट गरिदिए त हो, हामीहरूलाई एकैजनालाई डिस्काउन्ट गराउनु भयो भने त हामी डुबिहाल्छौँ नि।
तिनजना जाउँ नि त हामी। छिटो कति धेरै सामान किनिसक्यौँ नि आमामा।
ए होइन, हामीले लिएको
हुन्छ नि हौ, के गर्ने
कपडा कलरमा पनि डिफ्रेन्ट।
100 100 रुपियाँको खाजा खान्थ्यौँ, त्यही त नि।
त्यही त भनेको त नि। आलु निम्ति चटपटे, आलु निम्ति चटपटे खान्थ्यौँ नि त।
कसो छोडिदेऊ बिचरा दाइलाई भाइलाई।
हाम्रो नानाको छिटै माया पर्छ दाइ होइन भाइ।
150।
आमा गुम्छ त थियो, कता कता छ हौ।
ल लु
यता कस्तो हेर्छ रहेछ त तिमी, यहाँ हेर न भाइ।
यही हो क्या हाइनेक देखाएको के यही हो हाइनेक।
यस्तो होइन होइन, ए यो छैन छैन, बच्चाको हो कि सिम्पलमा सादा ठिक्क बच्चीको
सानो बच्चालाई 3 वर्ष, 3-4 वर्षको।
बब्बाल देऊ न त ल।
अनि यहाँ के अरे उसको हाइनेक हेरिदिएकोमा युट्युब सब्सक्राइब नै गरिदिन्छ अरे नि त नि
भाइ होइन दाइ नै रहेछ। अघि अनुहार छेकेर चाहिँ भर्खरको देखेको छु क्या मैले।
भाइ।
नाना
लु तपाईँ पनि अब आउनुभयो है, युट्युब चाहिँ सब्सक्राइब गरिदिनु पर्यो।
हो होइन।
यो त कति लामो नि, यो त अब्बो ठुलो भयो नि त नि।
यहाँ हाइनेक हेर्दैछौँ है हामीले चाहिँ तल्लो पसलमा फेरि
3 वर्षको साइज हो।
हुन्छ 3 वर्षको साइज।
हेरौँ अब मन जस्तो मिल्छ मिल्दैन।
यो त मेरो छोरा 6 वर्षको मेरो छोरालाई भन्दा नि
होइन हुन्छ क्या सानो।
अर्को खालको होइन नि त।
केही नलाने
हुने भए त लाने के। देख्नुभयो कस्तो ज्ञानी हुनुहुन्छ है अङ्कल, हामीले बोलायो नि त मिलेर,
कति 1050?
दुईजनाले मिलेर बोलाएपछि नआउने त कुरै छैन। 1050 दिनु त नाना छिटो।
1050 अरे, 1050 अरे
अङ्कल फेरि बोलाउन न, बोलाउन फेरि अङ्कल।
भान्जी भने।
आऊ आऊ आऊ, ल ल ल, यहाँ हेर्नु है, हस्तान्तरण गर्दैछ अङ्कललाई।
लु 1050। लु लु
हामी फेरि आउँछौँ,
नआउने त कुरै छैन।
कुरै छैन नि अब। यसरी पल्काउनु भयो भने आइहाल्छौँ नि हामी।
लु ठाउँ ठाउँमा अब बार्गेनिङ गर्दै कपडाको गर्नै पर्यो होइन, अलिक सस्तो लिनेलाई।
ऊ हामीले सुरुवाल चाहिँ भेटेनौँ नि नयनलाई।
अब कहाँ हो अब नयाँ सुरोल लु अर्को पसलतिर।
छैन जस्तो खालको यहाँ हेर्नु नाना,
अब यहाँ पनि आऊ आऊ गर्नु। लु
यस्तो ठुलो पनि छैन, सात कान्छीलाई नदेऊ भनेको।
सब्जी मन्डीतिर हिँड्यो पुग्यो हामी। आउनुभयो सोल्टिनी?
केजी
नयाँ आलु 100को 4 किलो। के लाने होइन, आलु लाने होइन? अब ठ्याक्कै यहाँ आलुको
कुन आलु लाने?
ऊ त्यो 100को 4 केजी अरे, हेर त अलि हरियो हरियो।
लानुहुने अरे भाउजू बुहारीहरू, अब हेरौँ।
त्यो यस्तो हो, सेतो चाहिँ हो कि
होइन, ऊ त्यहाँ कस्तो हो त्यो चाहिँ कलर
खै होइन
बिहिबारे हट्या भर्नु आएको हामी त।
ब्रोकाउली,
किन
यो त हाइब्रिड होला, यो चाहिँ लोकल होला,
यो कसरी?
यस्तै टुक्रा होला।
यो किन यस्तो महँगो?
यो लोकल होला।
मिलाएर देऊ न भैया।
त्यसको लागि चाहिँ है।
यहाँ चाहिँ हामी उयो गर्दैछौँ, के अरे काउली छान्दैछौँ।
आयो म मिल्छु नि त यति नै हेरेको, म त यति नै मिल्छु।
ट्याक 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 ट्याक। सोल्टिनी, कान्छी सोल्टिनी, खै मलाई पनि एउटा प्लास्टिक दिनु त।
सुन्नु न, म बोल्नु पुग्यो होला, यो पुग्यो खै जोख्नु त।
यो फ्री हो? पुगेन होला हौ, एक त अलिक कस्तो पोस्टे हुन्छ क्या,
यहाँ मलाई
1 केजी
अट्दैन क्या नाना, धेरै नै अट्छ भन्नु खोजेको मैले।
खोज्दै हुनुहुन्थ्यो दिदीले, आइपुग्नु भएछ त। लु हाम्रो कान्छी सोल्टिनी आइपुग्नु भएछ, अब 4जनाको जोडी भयौँ। ल
लास्टमा हरियो पछि पछि न 100 किलो आलु दिन्छ क्या।
हरियो बसे बसे 100को 3 किलो, अब कोही ठाउँ 4 किलो, 4 किलो कहाँ छ हेरौँ है त कस्तो रहेछ। छान्नु न 100को 4 किलो। लु यहाँ चाहिँ आलु छान्दैछौँ हामी।
खाइ त हालिन्छ, हामी त छिटै सकि त हाल्छ।
म त ल्याइराखेको छु, लान्न। यस्तो जानेको भए त म ल्याउँदिनँ थिएँ नि त
के चाहिँ
आलु।
आलु दिन आएको धरानबाट भन्नु होला,
अस्ति ऊबाटै ल्याएर छु क्या, चोकबाटै।
धरानबाट आलु लिन आएको है हामी त।
बाटो यतै छ त्यही भएर।
धरानमा आलु पाउँदैन नि त।
यो हँसाइ त सानो पो त।
हँसाइ र बोलीको है आमामा स्वस्तिका
अहिले भरे सुन्नु न।
खानदानी हँसाइ,
मेरो त स्वरै हराइगयो यहाँनिर बोल्दा बोल्नु क्या दुईजनातिरको आवाजले क्या।
खानदानी बोली, ए खानदानी हँसाइ हो त फेरि।
अघि उयसमा के अरे टेम्पूमा ज्यादा हाँसेको थियो, हाँसेको थियो होइन, अनि भरे चाहिँ अनि फेरि सुनसान भयो, चुपचाप, कोही पनि बोलेन, केचिङ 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 गर्दैछ सबैतिर।
अँ रेकर्डै भएन। ए अँ
लु
झन् धेर भएको झन् बोली सबैको फुटी गएको नि। अझै अर्को आरी दिनु त।
लु के लाउनु, हिँडेर आएको त बाजे हामी त धरानबाट
बोक्दै जाने हामी त, हामी हिँड्दै आएको होइन, बिहान हिँडेको 8 बजेतिर अघि आइपुगेको।
बिहानै। अँ अब ठ्याक्कै
म चाहिँ भोकले बोल्नै सक्दिनँ।
भोकले बोल्नै सक्नु भएको छैन उहाँ चाहिँ।
अब साँच्ची नै त हाम्रो भाउजू भोकाउनु भयो।
आया 4.5 केजी आलु।
मेरो स्वरै पुगेको छैन अनि
लु एकजना कराएपछि सबै बाउलाउँछ के फेरि।
यो त बजारै हल्लायो त के हो यो यस्तो?
लु कराउ त सुस्मिता, कोहरा छ भनेर चारतिरबाट मान्छे हेर्नु।
अहिले के भएको?
व्यापारी चाहिँ ठ्याक्कै हाम्रो कान्छी बुहारी हुनुपर्ने छ सुस्मिता।
आलु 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 यहाँ राम्रो छ, यहाँ हेर्नुहोस्, सुन्दर छ, सुन्दर सुन्दर बजार, बिहिबारे हट्टा बजार।
लु बाजेको बिक्ने भयो है अब ज्यादा।
ल्याऊ है, हजार हजार।
लु लु जोख्नु त,
100 रुपियाँको पुग्यो, बढी नै भयो।
धेरै पनि भएछ।
धेरै नै भएछ।
म त झोला निकाल्छु ल।
4 किलो, 100को 4 किलो ल भयो।
5 केजी छ हामीसँग त आलु त।
लु ठ्याक्कै 100 रुपियाँको आलु रेडी भयो।
सयको 5 भनेपछि 25।
हामीले धरानमा आयो भनेर 100को 5 केजी दिनु न।
ज्यादै भयो भन्नु न।
अर्को हप्ता चाहिँ त्यसको अर्को हप्ता आयो भने झन् 100को त कति केजी हुन्छ? हुन्छ प्लास्टिक छैन, यति हो।
लु
प्याज कसरी? ए त्यो त वहीँ
उता 90 नै छ, उता पनि 90 नै छ। टमाटर चाहिँ कसरी अरे?
50को ला यता नि 100को 4 फेरि।
ल यता नि 100को 4, उता नि 100को 4। अब कता कता हो ल? खाएर जाने कि बोकेर जाने?
कसरी भयो?
कसरी अरे?
यहाँ चाहिँ जेरी किन्दैछौँ हामी। अब यो चाहिँ लगेर कहाँ खाने हो भाइ?
जङ्गलतिर त होला।
कोसीको जङ्गलमा खाने, कोसीको। किन नजाने? जाने हो, जाने हो। यता खुकुरी सुकुरी कचिया सचियाहरू देख्न सक्नुहुन्छ। चटपटे पसल।
अब यहाँ
के खाने?
आउनु, यहाँ बस्नु सबैजना चेयरमा।
यहाँ चटपटे सटपटे के खाने प्लान हुँदैछ। अब ठ्याक्कै हामी बस्छौँ।
अँ
के खाने?
आलु के खाने तपाईँले?
उयो खाऊ।
अँ
उयो
कसरी छ?
जे तिम्रो अर्डर आउँछ त्यही खाने हामी। यहाँ चाहिँ सुस्मिताको चिनजान हो सायद, सुस्मिताको चिनजान होला नि।
होला नि त नि, टाढोबाट,
हामी आलु निम्की खानु आँटेको छ, त्यस पछाडि चाहिँ टक्कसँग बायर बायर
टाढोबाट आउनेहरूलाई सस्तो गरिदिन्छौ अरे होइन तिमीले?
के हो यो? हामी ब्लग बोयर बोयर बोयर
बयर कि बायर बयर भन्नु नि आउँदैन, बयर
खाऊ खाऊ खाऊ।
खोइ के खान दिन्छ हो, छिटो देऊ है, भोक लागिसक्यो।
बयर कहाँनिर भनिन्छ।
किन खाने अनि?
वाउ,
चाख्नुपर्छ। खानु न हौ, साह्रो लजाउनु।
खाने खाने मास्क खोली खोली खाने हो।
आलु निम्की।
आलु निम्कीको भाउ घटाउनु भनेर कसलाई भन्नु अरे? कसलाई? को नेपाल छ सबैजना यहाँ देखाऊ।
हजुर
चेस
अब चाहिँ हामी आलु निम्की खान लाग्यौँ है त।
खाने हो।
खानु त कस्तो छ? सोल्टिनी खानु त मिठो छ? ओ
हामीले भिडियो बनाउँदै अब थाहा छैन, साइडबाट यस्तो गरेर
मिठो छ।
ल खाऊ है।
हामी त आलु निम्की खान थालेको।
अँ भन्दै ल।
खाएँ। चिप्लो भयो, झरेको छैन। 400 रुपियाँ सुन्दर रहेछ।
के कुखुरा? आहो चिसो यताबाट। खै कता आउलु?
हो तिनजनाको कपडा हौ।
ए जाडोमा लाउने नि।
कहाँ जाने हो? लु अब आलु निम्की खाइसक्यौँ, अब चटपटे बोकेर चाहिँ ठ्याक्कै छ्याङ खानु हिँडेको है। दिबु छ्याङ के के भाषाले बुझ्नुहुन्छ? जाँड।
नमस्ते बोजू, नमस्ते। बजार घरमा यहाँ चाहिँ मेरो आमाजु, कान्छी आमाजु।
नमस्ते।
त्यसो भए दुईटा मात्र खाऊँ। छिन्नै यता मलाई देखाउनु न। हामी चाहिँ बजार आएर आज बिहिबार हट्टे बजार आएर होइन, एकदम यो हामी राई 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 पहिचान जन्मँदा मर्दा यो रक्सी त बिस्तारै खाइहालिन्छ नि बाजे, किन चिन्ता गर्नुहुन्छ?
राईहरूको पहिचान।
अब यो जाँड पो खाने हो त।
मिठो छ? खाऊ त। ओ जाँड त मिठो छ हौ साँच्चै।
सुस्मिता
के मिठो नि
तल तल देखाउनु न जाँड।
यो चाहिँ हामी के हो? दिबु छ्याङ के के भन्छ भाषामा? राई भाषा
वाच्छौँ हामीहरू।
हाम्रो वाछन् वाछन् एकछिन है,
वछौँ। हाम्रो छ्याङ चाहिँ कुन भाषा भन्छ?
छ्याङ त खोइ छेत्री।
हाम्रो भाषाबाट के भन्छ? ए सरी, यता देखाउनु त। हाम्रो भाषाबाट चाहिँ ङासी भन्छ ल।
यो चाहिँ ङासी भनेको चाहिँ चोखाङ भाषामा, ए बोनुङ भाषामा चोखाङले चाहिँ वाच्छुङ नै भन्छ।
चोखाङ होइन, हाम्रो बोनुङ्गेहरूको कोचोङको पनि चोखाङहरूको पनि त्यही हो, वाछनै होइन त।
दिबु भन्छ लोरुङहरूले। मेरो नि लिबु नै भन्छ। छ्याङ चाहिँ को?
दिबु
छ्याङ चाहिँ मै कन्फ्युज।
छ्याङ त उयोहरू ल
म त बिहिबारे हट्टामा फर्स्ट टाइम जाँड खाँदैछु। बिहे गरेको के छ त अब त अलि कन्याउँदा पो गाह्रो हुन्छ त, लाज हुन्छ अब त केही पनि हुँदैन।
उसले मलाई सेन्ड गरिदिन्छ।
ए अन्त नि साँच्ची नै हेभी न, यस्तो नक्कले छ नाति पनाति। म बिहे गर्दिनँ भन्छ।
ल भयो।
भयो। ए मम्मीको मावला उता हो, बाउको चाहिँ मावला।
खानु कहाँ छोडिन्छ हामी?
राईको छोरी हो, त्यही भएर के
राईको छोरी भएर जनाउनु परेन।
अबदेखि जाँड खान आउनुपर्छ बिमारी हट्या।
जाँडै खानु, जाँडै खानु,
हजुर होइन, ऊ गर्नुलाई जस मिठो नि।
खानु।
पुरा एक्सपिरियन्स हुनु भइसक्नु भएछ नि त, अनि फोन समाउनु क्या।
हाम्रो म सानो हुँदा भन्दा अगाडिदेखि बेच्नु भएको होला तपाईँले त।
ए म
यहाँ फोन गरेर भन्छ नि त, हो
यता चाहिँ जाँड बेच्ने बोजूहरू यस्तो मिठो मिठो बनाउनु भएछ। जाँड मिठो छ।
अस्ति नै बिजनेस भनेर ढाँट्यो क्या लास्टमा हट्यामा भेट्यो कि कहाँ भेटी लाग्यो जेठू बिसन दाजु। अनि फेरि लास्ट
कहाँ गयो त्यहीँनिर कराउँछौँ साह्रो साह्रो होइन। अब जाँड खायो भनेपछि झन् साह्रो आवाज आउँछ होला, जिब्रो पनि लहर बरिन्छ, खुट्टा नि जान्छ लाग्छ।
आउँदैन अब, निन्द्रा पो लाग्छ होला।
म त झन् साह्रो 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 कराउनु मन लाग्छ है, बोल्नु मन लाग्छ, मतलब बिस्तारै बोले जस्तो लाग्छ, साह्रो बोल्छु।
म चाहिँ कस्तो हुन्छु भने नि,
हाम्रो उता शङ्खसा पाङमा हो कि सरुवा बनाउँछ के बाजे
जाँड जस्तो जस्तो लागिहाल्छ।
हाम्रो। अब किनेर त जति थोरै खाने कि धेरै खाने त्यो आफ्नो लिमिट हुन्छ होइन, तर ठ्याक्कै कोदोको झोल मात्रै हुन्छ। यो चाहिँ बनाएर झारिन्छ होइन, त्यसलाई चाहिँ त्यत्तिकै झारिन्छ, भिजाउँछ ड्रममै, ड्रममा भिजाएर अनि त्यहाँबाट पानी हालेर झिक्नु होइन, यस्तो दुलो बनाउँछ।
दुलो हाम्रोतिर चाहिँ त्यो पित्रहरू गर्दाखेरि गर्छौँ क्या, हाम्रो झार्छौँ जस्तै माथि त्यो नागीहरूमा झार्छ नि, सेम हाम्रो जस्तो हाम्रो चाहिँ पित्रमा झार्छ क्या हाम्रो चाहिँ।
नागीको उता
तपाईँहरूकोमा गर्छ नाना माथि? हाम्रो त गर्छ, हाम्रो चाहिँ पित्रमा झार्छ, तामुकोमा त्यस्तो गर्छ।
नागीमा झार्छ, ताम्कुमा चाहिँ होइन, पाङमातिर चाहिँ पुरै।
छैन।
जेठा जेठी
सरी
ए जस्तो भयो नि खानु पायो भने भइगयो होइन, खानु पायो लाट रमायो। अब गीत पनि गाउनु पर्छ। यो कहाँबाट तिनजना आइपुगेछ भन्छ होला नि, यत्रो साह्रो के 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 कराउँछ।
छ्या, त्यही पनि सानो सानो भयो है, म त लाज लाग्यो यो चाहिँ साथीभाइले देख्छ होला।
हामी दुईजना मात्रै कराउनु, भाउजूलाई लाज लागिसक्यो।
खालै लजावती भाउजू पर्नु भएछ तपाईँ। यस्तो हुनुहुन्छ, कुखुराको सिँगै लडाइदिनुहुन्छ उहाँले,
हाम्रो कुरा सुनेर उता पलाइदियो।
सिँगै सिँगै पिस पिस पार्नु पनि सकिँदैन, एकैचोटि निल्दिनुहुन्छ उहाँले।
मेरो बुहारी हो नि त कान्छी, उसलाई थाहा छ म फेरि कति खान्छु भनेर।
जहिले माइती आउनुहुन्छ तङ्गो लगाइदिन्छौँ हामी।
खाँदा खाँदा यस्तो भइसक्यो, यस्तो जडाइ भइसक्यो, जहाँ जाँदा नि छोड्नु सकिँदैन होइन।
कहाँको तपाईँहरू, कहाँको हामी, आज बयर बनमा चाहिँ बयर खोज्न आउनु भएको रहेछ।
त्यही त बुहार खोज्नु भन्दै ल्याएको होइन बुहारीले, तर यतैतिर लडी बढी अब
छ्याम भेट्नुभयो, राम्रै
राम्रै भयो।
पाँच भाइ पाँच बहिनीमा माइली चाहिँ सानोमा बित्नु भएको। उता हाम्रो कान्छी आमा चाहिँ सबभन्दा सानो चाहिँ ज्वाइँ, कान्छीदेखि पनि मुनि चाहिँ कान्छा ज्वाइँ चाहिँ कान्छा भाइ। उहाँ चाहिँ ऊ काइला काइला दाजु, हाम्रो काइला जेठाजुको चाहिँ उहाँ चाहिँ क्या काइली बुहारी, म कान्छी बुहारी।
तिमी पनि हेर त जेठानी, तिम्रो जेठानी, मेरो भाउजू, यता बुहारी।
थाहै छैन है बाजे। नाना सक्नुभएको? अब खाँदिनँ भन्दै भन्दै सबभन्दा अगाडि त सक्नु भएछ उहाँले नै।
त्यही त भनेको त।
के नि
होइन नि त,
मैले थपेको होइन भाउजूको,
सबभन्दा मैले सबभन्दा अगाडि मुखमा लगाएको मैले, तर मैले खाइदिएको छुइनँ है।
अनि भाउजूको मैले आधी थपेको होइन। अनि त नि भाउजूको कहाँ भोरी थिएन त, मैले खाएको त। ल है ल, जाँड पनि खाइसक्यो। अब चाहिँ हामी कहाँ जाने हामीलाई थाहा छैन।
जाबो
अब खाएपछि खुट्टा लडबडाउँदै कहाँ हिँड्ने।
याङको त हिँड्नु गयो कि छ
लु अघि अघि त ज्यादा बोल्दै थिएन त, अहिले किन ज्यादा बोल्छ भन्थ्यो
हजुर
नाना?
होला नि जाँड खाएर होला नि।
याङको घरमा जानु हिँड्नु पर्छ दामी।
ना नजाम
याङको घर
जान्छ याङमुको घर तिम्रो अहिले, याङमुको घर आएको हो।
नजाम है, लाजै पर्छ।
बुहार टिप्नु हिँड न, बुहार टिप्नु।
जस्तो होला नानालाई ए सुन्नु न,
आफन्तको घरतिर कहाँ लानु परेको?
अँ जाम जाम बहिनी, तपाईँ र म सुस्मिता त जाने रहेछ अरे
एक्लै भए पनि जान्छ जस्तो छ नाना त।
कहाँ
लास्टमा।
भरे गाडीमा मोडेलहरूले हान्ने।
कहाँ आफ्नो मान्छेको घरतिर पो उसले त जानु अरे।
बुहारीलाई हान्ने होइन बुहारी।
यिनीहरू अब जाँड खायो, अब जान्छ क्या भन्छ होला, जान्छ।
निलो पनि खानु, पेट सानो छ क्या मेरो आन्द्राहरू।
ठुलो हुन्छ।
आन्द्रा चुटिनु आँट्यो क्या।
म खान्न खान्न, म खान्न, सिरिक्कै खान्न। उयो के मान्छेले नि
मिठो है चटपटे। ला मातिन्छ होला भन्दै खानु भयो, मात्दैन।
रक्सी र बदाम खान्छ अरे के, माथि होइन।
मात्नु है, कहाँ मात्ने यति सजिलो।
अब बटुको खाली पाऱ्यो, अब हामी कहाँ जान्छौँ हामीलाई थाहा छैन।
लास्टमा खान्छु ल, अनि थोरै एक व्यापार हो भने त व्यापार हो, घरमा गयो भने पाहुना खानुपर्छ, यसरी बजारमा त हुँदैन त्यसरी गर्न।
थाहा छैन, थाहा छैन। अन्त अरे भोलि फ्रीमा दिनुभयो भने त अर्को हप्ता नि आयौँ भने, अर्को हप्ता नि आयौँ भने, आयौँ भने होइन।
उहाँ चाहिँ आउनुहुन्छ,
अनि घाटा लाग्यो भने बोजूलाई
उहाँ चाहिँ हप्ता पछि आउनुहुन्छ लाग्छ।
म चाहिँ हप्ता पछि आउँछु।
होइन हौ, हामी एउटै घरमा बस्छौँ।
जेठानी देउरानी एउटै घरमा बस्छ।
हामी जेठानी देउरानी दिदी बहिनी जस्तै मिलेर बसेको छौँ। आशीर्वाद दिँदै गर्नु, सँगसँगै स्याहार्दै होइन।
ल लु बोजूहरू बस्नु ल, हामी गयौँ।
हिँडेको अब ल ठुलो मम्मी बोजू बस्नु है।
हामी खोइ के गर्ने हौ, के गर्ने, हिँडेरै जाने होइन?
यहाँ चाहिँ औषधिहरू।
के भन्ने सुन्यौ?
कसले?
हामी कहाँ गएको अरे कान्छी? अब
अब हामी पर गएर पनि बिहिबारे हट्या हो सफारीमा सर।
बयरबन, बयरबन बिहिबारे हट्या, बाई बाई। ठ्याक्कै हामी अब सफारीमा सरर कता अरे बयरबन।
यता पनि पुरा व्यापार छ। म सफारी कुदाउँदैछु है सबैजनाले हेर्नु होला। यो जागिर चोक हो, कुन चोक अरे?
जागिर खोज्न आऊ,
जागिर खोज्न आउँदा हुन्छ यता।
आउँछ नि।
जागिर चोक हो, जागिर
म सपनामा हिँड्छु है।
बयर नटिपिकन हामी चाहिँ फर्क्यौँ। ए साथीहरू, सुस्मिताले हावातालमा हामीलाई डुलाइ गयो। हेरेको हेर न,
फेरि भन्नु त
ग्ल्याडिजहरूले यता पछाडि
गएको खै ढोकाले त जान आयो भाउजू।
ल ल दाजु, एकछिन पस्नु न, यता भयो आउने हो कि?
भयो लु। चतराको बिहिबारे हटिया चाहिँ भरेर गयौँ, बयर त झोलाभरि हो। ल हामी चाहिँ सरर घरतिर
झोला त भरिहाल्यो के बयर त नि, अनि
बयर टिप्नु जाने भनेको, तर ठ्याक्कै हामीलाई चाहिँ रातै पर्ने रहेछ भरे, त्यही भएर हामी फर्किँदैछौँ।
के भन।
अब उसले
के हौ, म त छोड्नै हुँदैन है।
भिडियो गर, हल्लै भएन के, तिमी र मै मान्छे हो ज्यादा बोल्ने।
ल भन्नु न त, के भन्न चाहनुहुन्छ?
अब के गर्नु, अब बिहिबारे हटियामा आएर जाँड खायौँ होइन, अनि चटपटे र आलु निम्की खायौँ, त्यति हो। अन्त बयर त झोलाभरि
खै झोला देखाउनु न त।
गुन्द्रुक पार्ने साग दालहरू होला, गुन्द्रुक होला अलिकति, त्यति नै हो।
अब गएर
बहाना भयो, बहाना बयर लाने भनेको बहाना टिप्यो, बहाना
के छ त फेरि आउनु।
बयर टिप्ने भनेको बहाना भयो। ठ्याक्कै यो फर्किँदै हामी
कहिले खोट पर्यो?
ल है टेम्पूबाट हामी चाहिँ झरिसक्यौँ। भारी त यी यस्तै यस्तै छ, यस्तै यस्तैहरू सागको चाहिँ भारी बनाएर ल्याइयो ज्यादै। अनि म चाहिँ ठ्याक्कै यहाँबाट ऊ भयो जान्छु भने भाउजूहरू उता जानुहुन्छ, यहाँ छुट्टिन्छौँ हामी।
दिवाली हट्या भरे सकेर आइसक्यौँ।
यहाँ यता पनि सुन्नु न, यहाँनिर मेरो बुहारीले नि भ्लग बनाउँदै हुन्छ। लु यो साग त उतै लानु न, अहिले आउँछु बरु हिसाब गर्नु पऱ्यो।
ल बाई बाई। साग कहीँ छ? तपाईँको के छ सामान कहीँ कहीँ होला सबै।
ए के छ सागमा? ल अनि हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ होइन साथीहरू। अब आजको चाहिँ यस्तै भयो, वर्षा हामी केही पनि टिपेन। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियो भेटौँला।
हस् हस्, बाई बाई।
आउनुहोस् भाउजू, बाई बाई गरिदिनु। बाई बाई एभ्रिवान, माया गरिदिनुहोस्, सब्सक्राइब पनि गर्न नभुल्नुहोस्।
हामीलाई यसरी सधैँभरि हेरेर साथ दिनु होला, लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला।
बाई।
त्यति भए हामीलाई काफी छ।
भरे हेरौँ है अब फेरि भिडियो क्लिक भएको छ कि छैन। एकदम म भुल्छु कि भिडियो क्लिक नभए आफै बोलेको बोलै गर्छु।
ल हुन्छ, ल हुन्छ।
ल बाई बाई सबैजनालाई।